अब चाहिँ हामीले groups with elements other than नम्बर्सको बारे हेर्छौँ। अब यसले के भन्न खोजिरहेछ त भन्दाखेरि एउटा ग्रुप थ्योरीको डाइनामिसिटी देखाउन खोजिरहेछ, कतिको चाहिँ यसले रियल वर्ल्डको एप्लिकेसनहरूलाई पनि इन्कम्पास गर्न सकिन्छ, लेख्न सकिन्छ। जस्तै तपाईँले कुनै कुरा सपोज मैले यसरी एउटा बनाएँ, अब्जेक्ट बनाएँ हैन, सपोज यो ए बी सी डी हो भने मैले यसलाई के गरेँ त क्लकवाइज 90 डिग्री यसरी रोटेट गरेँ भने के हुन्छ, यस्तो खालको फिगर आइदिन्छ। यहाँनिर ए, यहाँनिर डी, यहाँनिर सी, यहाँनिर बी, यसरी आइदिन्छ। फेरि मैले यसलाई रोटेट गरेँ भने के आउँछ त, 90 डिग्री फेरि रोटेट गरेँ भने अब सरी उल्टो भएछ, मैले यसलाई 90 डिग्री रोटेट गरेँ भने के हुन्छ, यस्तो फिगर आउँछ, यहाँनिर सरी एडिसी नै आउँछ। त्यसपछि फेरि मैले 90 डिग्री रोटेट गरेँ भने के आउँछ त, यस्तो खालको फिगर आउँछ। यो भनेको बी, यो भनेको सी, यो भनेको ए, यो भनेको डी। फेरि 90 डिग्री रोटेट गरे पनि आउँछ र चारचोटि रोटेट गरिसकेपछि सुरुमा यो यहाँ आउँछ, यो यहाँ आउँछ, यो यहाँ आउँछ, यो यसको ठाउँमा एक्लै एक्लै ठाउँ लिन्छ। सो अन्तिममा चाहिँ फेरि एउटै आउँछ। यसले के देखाउँछ त, यो प्रपर्टीहरू सिमेट्रिक छ। रोटेसनले के भयो त, चार पाँचचोटि रोटेसन गर्दाखेरि फेरि त्यही भ्यालु आयो। यहाँबाट के बुझ्न सकिन्छ भने सपोज एउटा रोटेसनलाई हामीले R1 भन्यौँ, R2 भन्यौँ, R3 भन्यौँ, R4 भन्यौँ, यसरी चारचोटि रोटेट गर्दा के भयो त भन्दा फेरि त्यही भ्यालुहरू आउन थाल्यो। भनेपछि यहाँनिर त एउटा क्लोजर प्रपर्टीको हिन्ट्स पाउनुहुन्छ नि तपाईँले, किनभने अन्तिममा यसरी चारचोटि मैले यसरी चारवटाको ग्रुप बनाएको छु भने, चारवटाको एउटा स्ट्रक्चरहरू बनाएको छु भने मैले फेरि यिनीहरूलाई चारवटा एउटालाई रोटेट गर्दै गयो भने यसले के दियो त, मलाई एउटा ग्रुप दिन गयो हैन। सो यस्तै यस्तै खालको ग्रुप्सको प्रपर्टी, यसलाई चाहिँ सिमेट्रिक प्रपर्टी भन्छ। त्यसै गरी रिफ्लेक्सनहरू हो, त्यस्तो पनि सिमेट्रिक प्रपर्टीमै गनिन जान्छ। मैले सपोज आफ्नो अनुहार एउटा ऐनामा हेरेँ, त्यसरी नै फेरि मैले त्यो भित्र पनि अर्को ऐना यसरी हाल्न सक्छु कि त्यसको रिफ्लेक्सन दिन सक्छु नि, फेरि मेरो ओरिजिनल रिफ्लेक्सन त आउन सक्छ नि हैन। त्यसकै रिफ्लेक्सन फेरि मैले अर्को ऐनामा हेरेँ भने त मेरो ओरिजिनल रिफ्लेक्सन आउँछ। सो हो त्यही कुरा भन्न खोजेँ। अब सुरुमा हामीले पर्म्युटेसन ग्रुप भनेको चाहिँ के हो त, पर्म्युटेसन ग्रुप भनेको चाहिँ के हो त भनेर हेर्नुपर्छ। पर्म्युटेसनको बारे बुझ्नुपर्ने हुन्छ। यसको लागि तपाईँले पर्म्युटेसन र कम्बिनेसन सम्बन्धी हाम्रो नेपाल अनलाइन स्कुलमा भएको भिडियोजहरू हेर्नुहोला, त्यहाँनिर एकदम मजाले पर्म्युटेसन कम्बिनेसन भनेको के हो, यसको प्रपर्टिजहरू के के हुन्छ भनेर डिस्क्राइब गरिएको छ। यहाँनिर चाहिँ म के भन्छु भन्दाखेरि पर्म्युटेसन भनेको रिएरेन्जमेन्ट्स। पर्म्युटेसन भनेको चाहिँ एक अर्कालाई रिएरेन्ज गर्नु। सपोज मैले 1 2 3 भन्ने नम्बर छ भने यसलाई म कसरी लेख्न सक्छु, 1 2 3 एउटा यो तरिका भयो, अर्को 2 1 3 भनेर पनि लेख्न सक्छु, अर्को 3 1 2, अर्को 3 2 1 यसरी लेख्न सक्छु नि। हो, यसलाई यसरी एरेन्जमेन्ट गर्नुलाई चाहिँ रिएरेन्जमेन्ट भन्छ, नम्बरलाई एक अर्काको ठाउँमा रिप्लेस गर्नु भनेर भन्छ। अब यहाँनिर एउटा हामी सिम्पल केस लिन जान्छौँ, के हो त, कोइन टसको केस लिन जान्छौँ। कोइन टसमा के हुन सक्छ त भन्दाखेरि सपोज एउटा कोइन छ, त्यसमा चाहिँ हेड एन्ड टेल छ अरे हैन। हेड एन्ड टेल छ भने चाहिँ के बुझिन्छ त, सपोज मैले दुईचोटि टस गरेँ अरे, कोइनलाई दुईचोटि टस गरेँ भने कि त हेड हेडेड टेल टेल आउन सक्छ, कि त हेड टेल टेल हेड अथवा जे पनि आउन सक्छ, हेड टेल अथवा टेल हेड आउन सक्छ, दुईटामा एउटा, कि त हेड हेड आउँछ कि टेल टेल आउँछ कि हेड टेल आउँछ कि टेल हेड आउँछ, यसरी आउन सक्छ। सो मैले यसलाई चाहिँ सिम्बोलिकल्ली रिप्रेजेन्ट गरेँ। कसरी रिप्रेजेन्ट गरेँ भन्दा सिग्मा भन्ने सिम्बोल हो यो। यसमा मैले के दिएँ, सपोज पहिलो कन्डिसनमा हेड र टेल आयो रे, अर्को कन्डिसनमा हेड र टेल, अथवा यसलाई यसरी पढ्दाखेरि ठिक हुन्छ, हेड पछि हेड आयो, टेल पछि टेल आयो हैन। पहिलो टसमा हेड आयो, अर्को टसमा नि हेड आयो, पहिलो टसमा टेल आयो, अर्को टसमा नि टेल आयो। मैले यसलाई सिग्मा 1 भने। सिग्मा 2 मा के हुन्छ, एकचोटि हेड आयो भने अर्कोचोटि टेल आयो, एकचोटि टेल आयो भने अर्कोचोटि हेड आयो। यो मेरो दुईटा एउटा स्ट्रक्चर। सपोज हामीले अघि अल्जेब्रिक स्ट्रक्चरमा के भनेको थियौँ, रियल नम्बरहरूको कुरा गरेका थियौँ नि। अब चाहिँ म्याट्रिक्सलाई पनि अल्जेब्रिक स्ट्रक्चरको पाटो बनाउन सकियो। सिग्मा छ, यहाँनिर केही अपरेसन छ। यो भनेको चाहिँ यसले मेरो यसरी नम्बरहरू नै जस्तो भयो। सिग्मा 1, सिग्मा 1, सिग्मा 2 छ नि त यो भित्र, सिग्मा भित्र त सिग्मा 1, सिग्मा 2 यसरी भ्यालुहरू छ नि। यसले चाहिँ मेरो नम्बर सिस्टम जस्तो काम गर्यो। यो त मेरो अपरेसन भयो। सो एउटा अल्जेब्रिक स्ट्रक्चर बन्यो। सपोज मैले के गरेँ अरे, यसो गरेँ अरे, यसले के जनाइरहेछ त भन्दा सपोज सुरुमा हेड गर्दा हेड आयो, टेल गर्दा टेल आयो, त्यसै गरी हेड गर्दा हेड आयो, टेल गर्दा टेल आयो। अब यहाँबाट मैले के बुझ्नुपर्ने हुन्छ त भन्दा सुरुमा हेड गर्दा हेड आयो भने अब फेरि यहाँ पनि हेडले हेडै दियो, टेलले टेलै दियो, यहाँ पनि टेलले टेल दिइरहेछ। सो यो अपरेसन कसरी जान्छ त, सुरुमा हेडले हेड दियो भनेपछि दोस्रोको लागि यहाँनिर हेडै हुन्छ, अर्कोचोटि टेलले टेल दियो, यो यहाँनिर राखिन्छ यसको साटो। अब सपोज हेड हुँदाखेरि हेडले त मेरो हेडै दिइरहेछ यहाँनिर, सो हेडले हेड दिन्छ, टेलले टेल दिन्छ। सो मेरो अन्तिममा के भयो त, हेडले हेडै दिने रहेछ, टेलले टेलै दिने रहेछ, भनेपछि त यसले मेरो सिग्मा वानै दियो हैन, ओरिजिनल भ्यालु नै दियो, ठिक छ। यसलाई चाहिँ के भन्यो त, अब यो चाहिँ एक अर्काको इन्भर्स भयो भनेर भन्न सकिन्छ। अब आइडेन्टिटी हेरौँ, आइडेन्टिटी कसरी हुन सक्छ त, सपोज सिग्मा 1 र सिग्मा 2 गरे अरे, के छ त, हेड हेड टेल टेल, हेडले हेड दिन्छ, टेलले टेल दिन्छ, त्यसपछि हेडले टेल दिन्छ, टेलले हेड दिन्छ। सुरुमा हेडले हेड दियो भने चाहिँ यहाँनिर आएर हेड बस्यो यो हेडको ठाउँमा, त्यसरी टेलले टेल दियो, यहाँनिर टेलको ठाउँमा टेल बस्यो। सो अब हेडले के दिनु पर्थ्यो यहाँ अनुसार, यो अनुसार हेडले टेल दिनुपर्ने भनेपछि मेरो यहाँ हेडै आयो भनेपछि यहाँ टेलै आउँछ, टेलै आउँछ। भनेपछि मैले एकैचोटि यो दुईटा अपरेसन गर्नुको मतलब के रहेछ त, हेडले टेल दिन्छ, टेलले हेड दिन्छ। भनेपछि यहाँबाट के बुझ्न सकियो त भन्दाखेरि मैले योसँग यो अपरेट गर्दाखेरि मेरो यही भ्यालु आइदियो, सिग्मा 1 र एसोसिएटेड सिग्मा 2 गर्दा सिग्मा 2 आइदियो। भनेपछि यो भनेको के हो त, मेरो आइडेन्टिटी इलिमेन्ट हो भनेर देखाइदियो यसले। बुझ्नुभयो होला नि कुरा। हेडले हेड दियो, हेडमा यो भ्यालु मैले राख्छु, टेलले टेल दियो। यसरी बुझ्दा अझै सजिलो होला। सपोज हेड र टेल छ हैन, यसले चाहिँ के दिन्छ, हेडले हेड दिन्छ, टेलले टेल दिइरहेछ। अब यो दुईटा अपरेसन यहाँ माथि जुन भ्यालु छ नि, यहाँनिर हेड टेल टेल हेड भनेर छ नि, यो हेडको ठाउँमा मैले यो हेडै राख्छु कि। सपोज यहाँ टेल आइदिएको भए म यसलाई काटेर यसरी टेल लेख्थेँ, यहाँनिर हेड आएको भए म यसलाई काटेर हेड लेख्थेँ र त्यो अपरेसन गर्थेँ, ठिक छ। अब अहिलेको लागि यो बुझौँ, हेड र टेल भयो। अब के बुझ्न सकिन्छ, यहाँनिर हेड आयो भने यसले के दिन्छ, टेल दिन्छ। सो हेड आयो भने टेल दिन्छ, यहाँनिर टेल आयो भने यसले हेड दिन्छ। सो अन्तिममा अपरेसन के भयो त, दुईटाको काम, हेड टेल आयो भने टेल हेड आउने रहेछ। सो यसरी चाहिँ बुझ्न सकिन्छ यसलाई। र जुन हामीले यो अपरेसन गरेका छौँ नि, यसलाई चाहिँ कम्पोजिसन अर प्रोडक्ट भन्छौँ। यसलाई चाहिँ हामी सिधै सपोज सिग्मा 1 सिग्मा 2 लेख्न पनि अथवा यसलाई चाहिँ sigma 1 associated with sigma 2 भनेर पनि भन्न मिल्न सक्यो। कम्पोजिसन गरौँ भन्न पनि मिल्यो यसलाई, यसरी पनि यसलाई लेख्न मिल्छ। अब यसमा हामीले क्लोजर, एसोसिएटिभ, आइडेन्टिटी र इन्भर्स यो सबै रुलहरू अप्लाई गर्न सकिन्छ। अघि हामीले आइडेन्टिटी पनि भेट्यौँ, इन्भर्स पनि भेट्यौँ, क्लोजर पनि भेट्यौँ र तपाईँले एसोसिएटिभिटी पनि चेक गर्न सक्नुहुन्छ। सपोज सिग्मा 1 सिग्मा 2 गर्नुभयो, त्यसपछि फेरि सिग्मा 1 गर्नुभयो। अब अर्कोचोटि मैले के गरेँ, सिग्मा 1 गरेँ, सिग्मा 2 सिग्मा 1 गरेँ यसरी। अब यो दुईटा तपाईँले चेक गर्नु भने के देख्नुहुन्छ त, यसले एसोसिएटिभिटी प्रपर्टी पनि फलो गर्छ। यो भन्नुको मतलब के भयो त, क्लोज्ड पनि छ, एसोसिएटिभ छ, आइडेन्टिटी छ, इन्भर्स छ। सो एउटा ग्रुप भयो। कस्तो खालको ग्रुप भयो, पर्म्युटेसन गरेर बनेको ग्रुप भएको कारण पर्म्युटेसन ग्रुप भयो, पर्म्युटेसन ग्रुप भन्न सकियो यसलाई। त्यसै गरी अब नम्बरहरू सपोज 1 2 3 अघि मैले लेखे जस्तै 1 2 3 को पर्मुटेसन के के बन्छ त? 1 2 3 बन्न सक्छ, 2 1 3 बन्न सक्छ, 3 1 2 बन्न सक्छ, 1 3 2 बन्न सक्छ, 3 2 1 बन्न सक्छ र 2 1 3 बन्न सक्छ। अब हरेकले एउटा एउटा नामले डिनोट गर्ने। सपोज यो भएको ई भयो हैन, जस्ताको त्यस्तै आएको छ भने चाहिँ त आइडेन्टिटी भयो नि। सो यसलाई मैले सिग्मा 1, यसलाई सिग्मा 2, यसलाई सिग्मा 3, यसलाई सिग्मा 4, यसलाई सिग्मा 5 भनेर डिनोट गर्न सक्छु। अनि यो एलिमेन्ट्सहरूले चाहिँ मेरो अब फिक्स पर्मुटेसन छ, यो अनुसार ग्रुपहरू फर्म हुन्छ। सो यसलाई मैले रिप्रेजेन्ट गर्नु पर्यो भने यसलाई कसरी गर्छु? 1 2 3 ले 1 ले 1 नै दिएको छ, 2 ले 2 नै दिएको छ, 3 ले 3 दिएको छ। यसरी बुझ्न सक्छ। सिग्मा 1 लाई कसरी बुझ्न सकिन्छ? सिग्मा 1 लाई बुझ्ने तरिका भनेको 1 2 3 ले के दिएको छ? 1 ले 2 दियो, 2 ले 1 दियो, 3 ले 3 दिइरहेछ। सो यसरी बुझ्न सकिन्छ। त्यसै गरी सिग्मा 2 मा के हुन जान्छ? सपोज 1 2 3 छ भने 1 ले कति दिएको छ त? 3 दिएको छ, 2 ले 1 दिएको छ, 3 ले 2 दिएको छ। सो यसरी मैले ग्रुपहरू बनाउन सक्छु र यही अनुसार चाहिँ मैले कम्बिनेसनहरू गर्न सक्छु। सपोज मैले सिग्मा 1 सिग्मा 2 गरेँ अरे, यो भन्नुको मतलब के भयो त? सुरुमा 1 2 3 ले 2 1 3 दिएको छ हैन, 1 2 3 ले 2 1 3 दिएको छ। त्यसपछि यहाँ अर्कोमा के छ? 1 2 3 ले 3 1 2 दिएको छ। अब सपोज 1 2 3 ले 2 1 3 दियो भने चाहिँ मैले यसको माथि 2 1 3 भनेर यसरी लेख्छु, लहरै लेख्छु, ठिक छ। 1 2 3 ले 2 1 3 दिएको छ भने अर्कोको लागि मैले यसरी लहरै 2 1 3 लेखेँ। अब यहाँ हेर्नुहोस् त, यहाँको 2 ले कति दिएको छ? 1 दिएको छ भनेपछि यो 2 ले पनि कति दिनु पर्यो? 1 दिन्छ। त्यसै गरी 1 ले 3 दिइरहेछ भने चाहिँ यहाँनिर 3 हुन्छ, 3 ले 2 दिएको छ भने चाहिँ यहाँनिर 2 हुन्छ। सो मैले लेख्नु पर्दाखेरि 1 2 3 ले 2 1 3 दियो अनि 2 1 3 ले कति दियो त? 1 3 2 दियो। यसको मतलब के भयो? मेरो एन्सर कति आउने भयो? दुईटाको साटो 1 2 3 1 3 2। यस्तो कुनै ग्रुप छ होला त हामीसँग जसले हामीलाई 1 3 2 दिन्छ, जुन चाहिँ हाम्रो सिग्मा 3 ले चाहिँ मलाई 1 2 3 दिन्छ। सो यसले भनेको सिग्मा 3 भयो। सो यो पनि सायद एउटा पर्मुटेसन ग्रुप हुन सक्छ। तपाईँले मल्टिप्लिकेसन गरेको प्रोसेस त बुझ्नुभयो होला, त्यही हो तरिका। अब म्याट्रिक्स ग्रुप भन्छ अर्को कुरा भनेको। म्याट्रिक्स ग्रुपले चाहिँ के भन्छ त भन्दा तपाईँले कुनै पनि म्याट्रिक्स लिनु हैन, सपोज यहाँनिर एबिसिडी छ, 2 बाई 2 म्याट्रिक्स छ। 2 बाई 2 म्याट्रिक्समा एबिसिडी मैले भेरिएबल किन लेखेँ भन्दा जुनै पनि भ्यालु हुन सक्छ, तपाईँले त्यसको लिमिट आफैले राख्नु पर्ने हुन्छ। त्यसमा चाहिँ मैले एडिसन मात्रै गर्छु हैन। अब म्याट्रिक्समा के हुन्छ? आइडेन्टिटी म्याट्रिक्स हुन सक्छ, यो भनेको 1 0 0 1 भयो, मेरो आइडेन्टिटी भयो। इन्भर्स म्याट्रिक्स पनि हुन सक्छ यदि यो चाहिँ नन सिङ्गुलर छ भने। अब नन सिङ्गुलर भनेको के हो, आइडेन्टिटी म्याट्रिक्स भनेको के हो भन्ने कुराहरू चाहिँ तपाईँले हाम्रो म्याट्रिक्स सम्बन्धी भिडियोहरू हेर्नुहोला, त्यहाँनिर एकदम मजाले डिस्क्राइब गरिदिनु भएको छ। र इन्भर्स म्याट्रिक्सहरूले चाहिँ हामीलाई एकदमै मद्दत गरिरहेको हुन्छ यो म्याट्रिक्स ग्रुपहरू भनेको के हो भनेर बुझ्नको लागि। अब यसरी हामीले म्याट्रिक्स ग्रुप पनि फर्म गर्न सकिन्छ, ठिक छ। अब म्याट्रिक्सहरू भनेको यस्तै टाइपको अलिकति गाह्रो बुझ्नको लागि भनेको चाहिँ हाम्रो के अरे पर्मुटेसन ग्रुपहरू बुझ्न अलिक गाह्रै छ, तर त्यो जुन मैले भनेको मेथड तपाईँले फलो गर्नुभयो भने जस पर्मुटेसन ग्रुपहरू बुझ्नुहुन्छ। अब यहाँनिर केही थ्योरम्सहरू छ, थ्योरम्स रिलेटेड टु ग्रुपहरू छ, त्यसलाई एक एकलाई हामीले हेर्ने जान्छौँ। पहिलो थ्योरम के छ त भन्दाखेरि there is one and only one identity element भनेर छ हैन। यसले के भन्यो त भन्दाखेरि कुनै पनि एउटा ग्रुप छ तपाईँको, कुनै पनि यस्तो एउटा ग्रुप छ भने त्यसको एउटा युनिक आइडेन्टिटी एलिमेन्ट हुन्छ। यदि त्यसको दुईटा आइडेन्टिटी एलिमेन्ट भेट्नु हो भने त्यो दुईटा चाहिँ एकअर्कासँग इक्वल हुन सक्छ। सो यसको प्रुफ हेरौँ। प्रुफले के भन्छ त, हामी यो मेथडलाई चाहिँ प्रुफ बाई कन्ट्राडिक्सन भनेर भन्छौँ हैन। प्रुफ बाई कन्ट्राडिक्सन भनेको म के गर्छु, मैले फल्स एज्युम गर्छु यो स्टेटमेन्टलाई, के त There is one and only one identity element भनेको छु नि, यसको उल्टो मैले सपोज गर्छु भनेपछि होइन एउटा मात्र होइन दुईटा हुन्छ भनेर मैले सपोज गर्छु। र दुईटामा चाहिँ म के गर्छु, दुईटा हुँदाखेरि यहाँनिर केही न केही एउटा रङ कुरा आइदिन्छ होइन, केही युनिकनेसमा प्रब्लम आउन सक्छ हो। त्यो रङ आइदिएपछि के हो त, दुईटा त हुने भएन, सो एउटा मात्रै हुने हो भनेर प्रुभ गर्नुहुन्छ। सपोज प्रुफको लागि म के गर्छु, ई र ई ड्यास भन्ने दुईटा छुट्टा छुट्टै आइडेन्टिटी इलिमेन्ट छ, जहाँ चाहिँ सुरुमा सपोज गर्दा यो चाहिँ सपोजिसन हो, हाम्रो दुईटा आइडेन्टिटी इलिमेन्ट छ जुन चाहिँ एकअर्कासँग इक्वल छैन। सपोज अब मैले के गरेँ, अपरेसन गरेँ, एउटालाई अर्कोसँग गर्दाखेरि के भयो त, यस्तो गर्दाखेरि यसले मलाई ई ड्यास दियो। त्यसै गरी यो चाहिँ मेरो अपरेसन हो, यो भनेको गर्दाखेरि ई दियो यसले मलाई। अब सपोज मैले यहाँनिर केलाई त, सपोज यहाँनिर मैले ई ड्यासलाई आइडेन्टिटी इलिमेन्ट, सपोज दुईटा आइडेन्टिटी इलिमेन्ट छ भने त मैले ईलाई आइडेन्टिटी इलिमेन्ट माने अरे सुरुमा, ईलाई आइडेन्टिटी इलिमेन्ट मान्दा भयो। त्यसै गरी यहाँ ई ड्यास आइडेन्टिटी इलिमेन्ट चाहिँ ई छ यहाँनिर। अब के भयो त, यसले मलाई ई ड्यास दिने भयो होइन, किनभने दुईटै आइडेन्टिटी इलिमेन्ट छ, एउटालाई अर्को साइडमा लेख्दाखेरि केही फरक पर्दैन, यसले मलाई आइडेन्टिटी इलिमेन्ट। त्यसै गरी यहाँ पनि के भयो त, ई भन्ने आइडेन्टिटी इलिमेन्ट आयो। अब यहाँनिर के छ त, यहाँनिर हामीले ईलाई आइडेन्टिटी कन्सिडर गरेका थियौँ, यहाँनिर ई ड्यासलाई कन्सिडर गरेका थियौँ। यो कन्सिडर गर्दाखेरि यहाँनिर हेर्न त के देखियो त, जुनै अपरेसन जतातिरबाट गर्दा पनि एउटै भ्यालु आउन गयो, आइडेन्टिटी इलिमेन्ट आउन गयो। किनभने आइडेन्टिटी इलिमेन्ट र दुईटा आइडेन्टिटी इलिमेन्ट अपरेट गर्दा छुट्टा छुट्टै आइडेन्टिटी इलिमेन्ट आउन सक्छ त, आउन सक्दैन नि हैन। हेर्नु त, यसरी एउटै अपरेसन गरिरहेछौँ हामीले, यहाँनिर यो अपरेसन गर्नु र यो अपरेसन गर्नु त एउटै हो। अब यसरी यहाँनिर के भयो त, छुट्टा छुट्टै आइडेन्टिटी इलिमेन्ट आयो हैन। अब एउटै अपरेसन गर्दाखेरि छुट्टा छुट्टै एन्सर आउन सक्छ त, आउन त भएन, यो भनेको रङ हो हाम्रो केस। सो यहाँबाट के बुझ्नु पर्यो, यो दुईटा एकअर्कासँग इक्वल छ नै भनेर बुझ्नु पर्यो। यसले कस्तो गर्यो त, 1 + 2 गर्यो सुरुमा, त्यसपछि 2 + 1 गरेर देखायो, अथवा 0 2 + 1 गरेर देखाउँदै त एउटै अपरेसन गरे यहाँनिर। सो यसरी यहाँनिर यसले कम्युटेटिभ ल लायो, अनि यहाँनिर के देखियो त, यहाँबाट ई ड्यास आयो, ईलाई कन्सिडर गर्दा यहाँनिर ई आयो। सो यो एकअर्कासँग इक्वल छन् भनेर प्रुभ भयो। अर्को थ्योरम 2 चाहिँ के छ त भन्दा, every element in a group has its own inverse भनेर छ। कुनै पनि ग्रुपमा has its own unique है, युनिक इन्भर्स, सबैको आफ्नै युनिक इन्भर्स हुन्छ भनेर दिएको छ। भनेपछि यहाँ पनि अघिकै जस्तो सोच्नु पर्यो, के सोच्ने त भन्दाखेरि सपोज ए ड्यास र ए माइनस वान भन्ने इन्भर्स छन् अरे एकअर्काको। सो ए इन्भर्स ए भनेको यसले मलाई ई नै दिन्छ, त्यसै गरी ए भनेको नि ई नै दिने भयो। यो लेख्नु र यो लेख्नु त एउटै कुरा हो, केही फरक छैन। सो मैले के लेखेँ, ए ड्यास इन्भर्स भनेको ई, यो लेख्न पाइयो, किनभने ई भनेको त मेरो आइडेन्टिटी इलिमेन्ट, आइडेन्टिटी इलिमेन्टसँग त सेम अपरेसन आउँछ। अब आइडेन्टिटीलाई मैले के लेख्न सक्छु, सपोज कुनै इलिमेन्ट र त्यसको इन्भर्स अपरेट गर्यो भने त आइडेन्टिटी इलिमेन्ट लेख्न सकिन्छ। सो मैले आइडेन्टिटी इलिमेन्टसँग अपरेट गरेँ। त्यसै गरी यहाँनिर मैले के लेख्छु, एज आइडेन्टिटी भनेर लेखेँ। त्यसै गरी अब मैले एसोसिएटिभ प्रपर्टी लगाएँ भने ग्रुपमा त एसोसिएटिभ ल लाउन सकिन्छ, यो भयो हैन। यहाँ चाहिँ एसोसिएटिभिटी भनेर लेखेँ मैले। अब ए र ए इन्भर्स गर्यो भने त यसले मलाई आइडेन्टिटी दिन्छ हैन, आइडेन्टिटी दिन्छ। एज ए भनेको ई छ, हामीले माथि लेखिसक्यौँ। अब कुनै पनि इलिमेन्ट र आइडेन्टिटी हामीले अपरेट गर्यौँ भने त्यही इलिमेन्ट दिन्छ, एज is identity हो। सो यहाँ हेर्नु त, ए यो र ए ड्यास, ए इन्भर्स र ए ड्यास भनेको सेम भ्यालु आयो। सो यहाँबाट के बुझ्न सकिन्छ, सेम हुन्छ आइडेन्टिटी इलिमेन्ट हैन। अब।
अब अर्को थ्योरम के छ त भन्दाखेरि कुनै पनि तिनटा एलिमेन्ट छ एबिसी, अब ग्रुप छ जी, अपरेसन छ यो हैन, एन्ड के छ त A associates with B is equals to A associates with C छ भने यहाँ चाहिँ B is equals to C हुनुपर्छ। Also B associates with C is equals to C associates with A छ भने यो भनेको B is equals to C हुन्छ है भनेर दिएको छ। सो यो के भयो त A associates with B is equals to A associates with C छ। अब मैले यहाँ के गर्छु, मल्टिप्लाई अथवा pre multiply with A inverse. Pre multiply भनेको यहाँ अगाडि मल्टिप्लाई गर्ने हो। प्री मल्टिप्लाई लेख्दा चाहिँ के भयो त भन्दा सजिलो भयो, बुझ्न सजिलो भयो। सो मैले यहाँ के गरेँ, ए इन्भर्स यो भयो यहाँनिर, त्यसै गरी यहाँनिर यो प्रपर्टी आयो। अब मैले यहाँ एसोसिएटिभ ल लगायो भने मैले यसलाई यसरी लेख्न सकेँ। त्यसै गरी यहाँ पनि एसोसिएटिभ ल लाग्यो भने यो फर्ममा मैले लेख्न सकेँ। अब ए इन्भर्स र ए एसोसिएट भयो भने यसले मलाई आइडेन्टिटी एलिमेन्ट दिन्छ, यहाँ पनि आइडेन्टिटी एलिमेन्ट दिन्छ। आइडेन्टिटी एलिमेन्ट र अर्को कुनै एलिमेन्ट एसोसिएट भयो भने यही एलिमेन्ट आउनु पर्यो, यहाँ पनि यही आउनु पर्यो। यहाँ चाहिँ तपाईँहरूले यस यहाँ के भयो, लाग्यो, यहाँनिर आइडेन्टिटी आयो, आइडेन्टिटी यहाँनिर के भयो त आइडेन्टिटी is identity element भनेर यसरी लेख्न सकियो हैन। अब अर्को कुरा प्रुभ गर्न पनि यही फलो गर्दा हुन्छ। अर्को प्रब्लम के छ त भन्दाखेरि हामीसँग suppose if A comma B belongs to एउटा कुनै अल्जेब्रिक स्ट्रक्चर छ, त्यसमा सेट चाहिँ जी छ, अपरेसन हामीले यो अप्लाई गरिरहेको छौँ भने then यहाँनिर दुईटा लहरू छ। एउटा भनेको ए एसोसिएटेड बी को इन्भर्स भनेको B inverse associates A inverse लेख्नु हो। त्यसै गरी ए को इन्भर्स र त्यसको इन्भर्स भनेको चाहिँ ए नै हुन्छ भनेर लेख्नु हो। सो अब यो कुरालाई प्रुभ गरौँ, पहिलो प्रब्लमलाई प्रुभ गरौँ, त्यसको प्रुफ हेरौँ। सपोज हामीले के देखाउनुपर्छ, ए एसोसिएट बी को इन्भर्स भनेको B inverse associates with A inverse लेख्नु हो। सो यहाँनिर हामीले के प्रुभ गर्न सकियो त, अब यो एसोसिएट्स विथ यो टोटल गरेको ई आयो भने त यो हाम्रो इन्भर्स हुन्छ हैन। सपोज हामीले के देखाउन सक्यौँ, यो associates with B inverse associates A inverse देखाउन ई देखाउन सक्यौँ भने त यो त यसको इन्भर्स हुने भयो नि त। इन्भर्स र त्यो नम्बर एसोसिएट हुँदाखेरि ई आउँछ आइडेन्टिटी। सो हामीले यो कुरा हेरौँ, B B inverse A inverse. अब यहाँनिर मैले के गर्छु त, अब एसोसिएटिभ ल लाउँछु। कसरी लाउँछु, ए बी, यहाँनिर बी इन्भर्स लेखेँ हैन, यहाँनिर भयो, यहाँ ए इन्भर्स आयो। फेरि यहाँभित्र पनि मैले एसोसिएटिभ ल लाएँ भने के भयो त, ए सरी यो ब्राकेट यहाँनिर लेखौँ, ब्राकेट हुँदैन, यहाँ ए भयो, त्यसपछि बी बी इन्भर्स भयो, त्यसपछि यहाँ ए इन्भर्स भयो। अब यहाँनिर बी बी इन्भर्स भनेपछि त्यो त ई आउँछ, ए ई भयो यहाँ, त्यसपछि ए इन्भर्स आयो, ए एसोसिएट विथ ई भयो भने ए नै आउँछ, त्यसै गरी ए इन्भर्स भयो, यसले मलाई ई दियो। सो यो दुईटालाई एसोसिएट गर्दाखेरि आइडेन्टिटी एलिमेन्ट आयो भने चाहिँ मैले के भन्न सकेँ, ए एसोसिएट बी को इन्भर्स भनेको B inverse associate with A inverse यो लेख्न सकियो। त्यसै गरी अर्को प्रुफ हामीले देखाउनु पर्ने भनेको ए इन्भर्स त्यसको इन्भर्स भनेको ए नै हुन्छ। सो मैले के गर्छु त सुरुमा A inverse associates with A भनेको त ई हो हैन। अब यसलाई मैले के गर्न सक्छु, multiply with A inverse inverse लेखेँ भने A inverse inverse associates A inverse A is equals to A inverse inverse associates with E भयो। सो यहाँबाट मैले अब के गर्छु, यहाँनिर मैले एसोसिएटिभ ल लगाएँ भने A inverse inverse associates with A inverse लेखेँ हैन, एसोसिएट्स विथ ए, यहाँनिर त ए इन्भर्सको इन्भर्स आउने रहेछ। अब यहाँ हेर्नु त यसले के दियो भने यो ए को इन्भर्स भयो। सपोज मैले ए इन्भर्सलाई बी मान्यो भने ए इन्भर्सको इन्भर्स भनेको त बी इन्भर्स हुन्छ र यो दुईटालाई मैले एसोसिएट गरेँ भने त यसले मलाई ई दिन्छ। सो यो ई भयो, E associate with A, A inverse inverse भयो, यो भनेको त ए हुन्छ। सो ए इन्भर्स इन्भर्स आयो। सो यो भन्नु चाहिँ यो लेख्नु रहेछ। अब अर्को थ्योरम हामीसँग के छ त भन्दाखेरि if A and B are elements of group G यो हो भने then A associates with X is equals to B and X associates with A is equals to B हुन्छ, have unique solutions in G भयो। यसले चाहिँ हामीलाई के दिइरहेछ त भन्दाखेरि यदि दुईटा एलिमेन्ट A र B छ त्यसलाई हामीले एसोसिएसन गर्यौँ भने A association with X, X भनेको हाम्रो भेरिएबल हो जसको हामीले भ्यालु भेट्नु परेको छ, र X association with A जुनले B दिन्छ, यिनीहरूले चाहिँ मलाई युनिक सोलुसनहरू दिन्छन् अरे, ठिक छ। सो यसको लागि सुरुमा मैले के गर्छु त A association X is equals to B छ, अब म यतापट्टि एसोसिएट गर्छु, X भयो, यतापट्टि यो B भयो। अब मैले यहाँ एसोसिएटिभ ल लाएँ भने यहाँ A आउन सक्यो, यो X भयो, यो A inverse B भयो हैन। सो यो भनेको त E भयो, A inverse B भयो। अब यसले मलाई के दियो, X दिन्छ, A inverse B भयो। सो यो एउटा सोलुसन भयो हैन। सरी, यसलाई युनिक सोलुसन नलेखौँ, सोलुसन लेखौँ। अब युनिक सोलुसन हेर्नको लागि हामी के गर्छौँ त भन्दा सपोज x1 र x2 भनेर दुईटा भ्यालु सपोज गर्छौँ। कसरी? अब A associates with x1 भनेको नि B हुन्छ, A associates with x2 भनेको नि B हुन्छ भनेर लेख्यौँ भने हामीले अब यहाँनिर हेरौँ है, यदि यसले यही सोलुसन दिन्छ दुईटाले भने युनिक सोलुसन भयो, एउटा मात्रै सोलुसन हुन्छ। दुईटा डिफ्रेन्ट भ्यालु दिन्छ भने युनिक सोलुसन भएन। सो अहिलेकै मेथड फलो गऱ्यौँ भने यतापट्टि A inverse associates A, यो x1, यहाँनिर A inverse B, त्यसै गरी यहाँनिर A inverse associates A x2 is equals to A inverse यहाँ B भयो। अब यहाँनिर एसोसिएटिभ ल लाग्यो भने के भयो त, x1 A inverse B भयो। त्यसै गरी यहाँ A inverse A x2 भयो भने यहाँ A inverse B भयो, यसले मलाई E दिन्छ, A inverse B, यहाँनिर x1 is equals to A inverse B आयो। त्यसै गरी यहाँनिर E x2 भनेको A inverse associates with B, यहाँनिर x2 भनेको A inverse B आयो। सो यहाँबाट के देखिन्छ त, x1 र x2 को भ्यालु त एउटै छ, x1 is equals to x2 भयो। सो सोलुसन चाहिँ जहिले पनि युनिक हुन्छ भनेर देखाएको छ। अब ग्रुप थ्योरीमा थ्योरी भनेको चाहिँ लगभग यति नै छ हैन। अब मलाई लाग्छ, मलाई आफूलाई जुनमा प्रब्लम भएको थियो पहिले, जस्तै पर्मुटेसन ग्रुपहरू बुझ्नको लागि अलिअलि प्रब्लमहरू भएको थियो हैन। म बुझ्छु यो कुराहरू अलिकति बुझ्न गाह्रो छ किनभने यसलाई भिजुअलाइज गर्न गाह्रो छ। अब तपाईँले ग्रुप थ्योरीहरूको बारे भिजुअलाइज गर्न चाहनुहुन्छ भने एउटा च्यानल छ, 3 ब्लू 1 ब्राउन भन्ने च्यानल छ, त्यहाँनिर चाहिँ एकदम मजाले ग्रुप थ्योरीको भिजुअलाइजेसन्सहरू गरेको छ हैन। यस्तो तपाईँले जे होस् योभन्दा राम्रो भिजुअलाइजेसन्सहरू चाहिँ पाउनु हुँदैन। तपाईँलाई ग्रुप थ्योरी एक्ज्याक्टली कसरी काम गर्छ, मैले यसलाई कसरी दिमागमा सोच्न सक्छु भनेर हेर्नुभयो भने 3 ब्लू 1 ब्राउनको च्यानल हेर्नु, मजाले बुझ्नुहुन्छ। तपाईँलाई कहीँनिर कतै केही प्रब्लम आयो भने एकचोटि मलाई भन्नुहोला, कमेन्ट गर्नुहोला हैन, र आफ्नो साथीहरूसँग सेयर गर्नुहोला, किनभने नलेज जति सेयर गर्यो त्यति नै बढ्ने हो। एकअर्कालाई हेल्प गर्नु भनेको अब एउटा मान्छे भएपछि एकअर्कालाई हेल्प गर्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्ने हुन्छ सबै कुराहरूमा हैन। र कहीँ मैले त्रुटि गरेको छु भने पनि एकचोटि मलाई भनिदिनु होला, म त्रुटि सुधार्ने गर्छु र जति सक्दो अरूसम्म चाहिँ हामीले सिकेको कुराहरू पुर्याउने प्रयास गरौँ होला। कतै प्रब्लम भयो भने मलाई भन्नु होला।